दर्शकबिन, अन्ततः हराएको 38 वर्ष पश्चात इकु पिताङले आफ्नै आमालाई भेट्न झापा जिल्ला जाँदै गाउँभरि चल्यो रुवाबासी।
होइन होला।
खुसीको सीमा रहेन इकुको। इकु खुसी लागेको छ?
कुदिरहेको थिएँ म।
आमालाई भेट्नु जाने हो?
जाने।
अनि किन नबोलेको? अब आमा भेट्न जाने हो?
जाने।
दर्शक हामीसँग रहनु होला, म स्थानीय आमाहरूसँग पनि जोडिन्छु।
खुसी सरले हाँसेर जानु, रुँदैछ नजानु है।
भोलि पर्सि आउँदा हुन्छ।
भाग्यमानी, धन्यवाद।
रुन आँटेको तिमी?
होइन होइन।
दर्शकबिन हामीसँगै रहनुहोला। हामीले चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट बेरो लिम्बूको मिडियाबाट चाहिँ हराइरहेका करिब चाहिँ धेरै वर्ष 22-25 वर्ष नै भयो यो इलामको माई नगरपालिकामा आएको र इलामको चुलाचुली गाउँपालिकामा आएको त कमल खोलामा आएको त यो इकु पिताङ भनेर नाम चिनिएका यी भाइ आएका यी दाई भाइ होइन दाई मभन्दा जेठो छन्। हामी सानै हुँदाखेरि आउनुभएको थियो। त्यस पश्चात उहाँले चाहिँ कमल खोलाबाटै मायालु नाम बोकेर आउनुभएको इकु पिताङ। खास नाम उहाँको चाहिँ लक्ष्मण थापा छेत्री पनि भन्छ, आसाम हो घर भन्छ। अनि पहिला त आसामै बसेको रहेछन् उहाँहरूका चाहिँ बुवाहरू, पछि झापा आएको भनेर उहाँको काका बुवाले भन्नुभयो। अब म यहाँ स्थानीय चाहिँ स्थानीयहरूसँग पनि आमाहरूसँग दिदीबहिनीहरूसँग पनि कुराकानी गर्छु, हामी सँगै रहनुहोला। र यो खुसीको क्षण अब योमा छौँ हामी। यो चाहिँ खुसीको क्षणमा चाहिँ आज इकुलाई हामीले बिदाई गर्ने कार्यक्रम पनि रहेको छ। इकु, के रे तिम्रो नाम?
मेरो नाम त खोइ अब के भन्नुहुन्छ काकाले, के भन्नुहुन्छ?
होइन, तिम्रो खास नाम के रे बोलाउने चाहिँ? यहाँ आउँदै, लक्ष्मण थापा छेत्री।
लक्ष्मण।
ए, अनि इकु पिताङ चाहिँ कसको नाम?
है।
अब आमा भेट्न जाने हो?
जाने।
दर्शक हामीसँग रहनु होला, म स्थानीय आमाहरूसँग पनि जोडिन्छु। आमा नमस्कार।
नमस्कार।
आमा, ठ्याक्कै आज इकुको आफ्नो आफन्त आउनुभयो, हाम्रै मान्छे हो, मेरै खुन हो भनेर काकाले पनि बोल्नुभयो। ठ्याक्कै आज इकु आमालाई भेट्नु जाँदैछ, यदि उहाँहरूको आफन्त खुन हो भने यो विषयमा बोल्दिनँ न आमा।
ए जानुपर्छ अब आमा भाग्यमानी, तपाईँले गर्दा धन्न भेट के अरे भेट गराइदिनु भयो। अनि आफ्नो आमा बाबु शाखा सन्तान भेट्नु उसको राम्रो हो, राम्रो भाग्य रहेछ र तपाईँले यति गरिदिनु भयो।
अगाडिको खोजेको भिडियो हेर्नुभयो आमा? हामीले खोजेको
भेटेँ म तल के अरे युट्युब खोल्दा भेटेँ नि।
त्यति बेला हेर्नुभयो।
हेरेँ।
आफन्त भेटिन्छ कि भेटिँदैन जस्तो चाहिँ मनमा अलिकति डर थियो होला तपाईँहरूलाई पनि होइन?
अब उसले सिलगढी भन्थ्यो, सिलगढीदेखि ए पानी ट्याङ्कीदेखि उता जानुपर्छ, त्यहाँबाट ठ्याक्कै भेटिन्छ भन्थ्यो। अनि भेट्छ कि भेट्दैन। अनि दिदीहरूको नाम के हो भन्दाखेरि माइली दिदी कान्छी दिदी भन्थ्यो। अनि भेट्छ के त भने धन्न तपाईँले अब भेटाइदिनु भयो, राम्रो, धन्यवाद जैन साहबलाई।
मैले त भाउजूलाई पनि ल्याउँछु, भाउजूलाई त अगाडि नै ल्याउँछु, आमाकै अगाडि ल्याउँछु। आमा अलिकति यता
म त बोल्न जान्दिनँ कि मलाई।
पालो पालो ल्यायो होइन, एक एक शब्द राखौँ न। इकुलाई पनि ल्याएँ। भाउजू नमस्कार।
नमस्कार।
आज इकु आमा भेट्न जाँदैछ,
अब जानु त पर्छ त, आफ्नो आमा हो भने आमाले पनि छोरा खोज्ने, छोराले पनि आमा खोज्ने होइन। अब बिमारी हुनुहुन्छ अरे, उसले पनि अस्तिदेखि बिमार, म जान्छु आमा घर भन्दै थियो, गयो भने अब
उसले पहिल्यै आमा बिरामी छ भन्नुहुन्थ्यो नि।
पहिले त भन्नुभएको थिएन, एक महिना भयो त्यस्तो आमा खोजेको थियो।
ए पछि चाहिँ थाहा भयो। ए एक महिना भयो। ए आमा खोजेको खोजे गरे है।
आमा भएकोमा जाने, मेरो दिदी कहाँ जान्छु, मेरो दिदीहरू लिनु आउँदैछ, उहाँ भोलि पर्सि हेर्नु न भाउजू, म आलु पठाइदिन्छु, के पठाइदिन्छु, कोपी पठाइदिन्छु, ल भाउजू भन्थ्यो बिचरा जसले।
ए कोपी पनि पठाउने अरे तलबाट?
ल भाउजू भन्थ्यो बिचरा, त्यस्तै छ।
दिलदिले नै रहेछ।
अब के गर्नु, मैले बोलेको र जानेको चाहिँ त्यति नै भाइ। नमस्कार।
Thank you. म यता क्षमासँग, क्षमा अगाडि आउनु, क्षमालाई पनि ल्याउँछु। क्षमा सेवारो।
सेवा
आज इकुको आफ्नो आफन्त खोज्दै थियौँ हामीले एक महिना दुई महिना अगाडि। आज इकुको आफ्नो आफन्त भेटियो।
भेटियो।
त्यो विषयमा आफ्नो कुरा राखिदिनु न। आमा भेट्नु जान्छु, भाइ भेट्नु, दिदी भेट्नु, तिनजना दिदीहरू भेट्नु जान्छु, अनि दाजु भेट्नु जान्छु भन्छ।
जानु राम्रो हो नि। अब अस्तिबाटै जान्छु जान्छु भन्दै थियो, अब आउनु भएछ। उहाँको काका भाइ छरछिमेकहरू पनि आउनु भएको रहेछ, जानुपर्छ भाइ। अब इकु
यसरी ठ्याक्कै इकुको आफन्त भेटिन्छ जस्तो लागेको थियो क्षमालाई?
लागेको थिएन हौ मलाई त, तर भेटियो भेटियो।
भेटियो है?
अब नानीले गर्दा भेटियो होइन, भेटियो, राम्रै हो। अब जानु इकु, राम्रै बस्नु ल।
लु यति नै म चाहिँ यहाँ मार्गीले गोरस
छ्यामाले यति भन्ने। ए ल ल ल, यता म भाउजूलाई ल्याउँछु। दर्शक हामी सँगै रहनु होला। स्थानीय आमाहरूसँग, दिदीबहिनीहरूसँग, भाउजूहरूसँग म कुराकानी गरिरहेको छु। आज इकु को काकाले मेरो आफ्नै खुन हो भन्नुभयो। मैले समाजमा समाजका कुराहरू पनि सोधेँ, समाजमा धेरै कुराहरू सोध्नु थियो, कतै प्रमाणहरू भेटिन्छ कि भन्ने कुराहरू पनि मैले सोधेँ। भन्नुहुन्थ्यो इकु पक्षबाट आउनुहुने उहाँका काका कान्छा काका, नजिकैको कान्छा काका त आउनु भएको छैन र पनि कटुवाल काका होइन, कटुवाल थापा काका, यो अहिले आउने थापा काका, थापा काका, उहाँले भन्नुहुन्थ्यो
कटल थापैहरू
बगले थाहा हुन्छ।
कि हाम्रै रगत हो, ठोकुवा गर्छु, यो मेरो भतिजो छोरो हो, म यसमा सबै जिम्मा जमानी लिन्छु भन्नुभयो र उहाँको कुरा पनि राख्यौँ। खुसीको क्षणै रहेन। इकु त बोलेकै छैन आज खुसीले, डराएको हो कि के भएको, खुसी भएको होइन श्यामा?
खुसीले हो कि के भएर हो, जानुपर्छ छोड्नुपर्छ ठाउँ भनेर हो कि।
आज इकु भाग्यमानी रहेछ होइन भाउजू?
भाग्यमानी, भाग्यमानी हो नि, भाग्यमानी हो।
ठ्याक्कै इकु त भाग्यमानी रहेछ नि, यसरी भेटिन्छ जस्तो लागेको थियो आफ्नो आफन्त।
म त लागेको थिएन बिचरालाई, झन् भेट्यो राम्रो भयो नि, राम्रो भयो, भाग्यमानी हो। आमा भेट्नु पायो, आफन्त भेट्नु पायो, आफ्नो मान्छे सबै दिदीबहिनी दाजुभाइ, राम्रो नि, भाग्यमानी हो।
यो इकुको चाहिँ दिनचर्या कसरी बितेछ भाउजू यहाँ आउँदै?
यहाँ त अब सबैलाई सघाएर बिचरा जसले जे जे हरायो सघायो, त्यहीँ खायो, जसले के के भन्यो नमिठो खाँदैन ऊ मिठो मिठो, अनि त्यहाँ त्यहाँ बिचरा बस्थे गाउँमा, जसले अराउँछ जसले दिन्छ खायो। अनि अलिक दिन अर्को बिमार पनि हुँदैन त ऊ त,
एक दिन बिमारी भएको छैन।
भगवान्ले पनि रक्षा गर्छ।
उसलाई त भगवान्ले पनि रक्षा नै गरेको छ बिचरा।
बिरामी केही पनि हुँदैन।
उसको केही दुख्दैन नि बिचरा, कि दुख्थ्यो कि नभनेको हो कि होइन,
क्षमा, दिनचर्या इकुको त्यसै हो, घरमा अर्काको के
हो नि। अनि
हो नि।
दाउरा काटिदिने, घाँस काटिदिने, गाईबस्तु पनि हेर्छ होला है?
दाउरा काट्ने, हेर्छ, दाउरा बोक्छ, पानी बोक्छ,
घाँस मिलमा जाने
अनि ए
मिलमा धान लान्छ ल्याउँछ। अनि अब मायाले अब आउँछ, माया लाग्छ, भात दिन्छु अनि खान्छ ओर्छ अनि हिँड्छ।
पैसा दियो,
लगभग यो इकु, यिनको वास्तविक नाम, यो भाइको दाईको वास्तविक नाम त भीम थापा छेत्री रहेछ होइन?
हजुर
उहाँ चाहिँ यो गाउँघरमा लगभग सबैकोमा बस्ने कि पालो पालोले अब अथवा कसरी बस्ने हो?
होइन, जताततै बस्ने,
जहीँ त्यहीँ बस्नु,
भनेपछि बिहे भयो भने बिहे कार्यमा कुदिहाल्ने?
कुद्ने कुद्ने ऊ सगे भावनाको छ गइहाल्ने।
बिहा सकिन्जेल सघाउँथ्यो।
ए बिहे सकिन्जेल
काग उडाउँछ उसले, काग उडाउँछ काग
कहाँ गुडाएर आउँछ होइन? 3 दिनसम्म बिहे लाग्यो भने त्यहाँ खाना बनाउन सकाएकै छ, बाँड्नु सकाएकै छ होइन?
हो।
दुईवटा बिहा चाहिँ यो भ्याएन,
भ्याएन बिचरा,
ए दुईवटा बिहे।
दुईवटा बिहा चाहिँ भ्याएन कान्छ।
ए ए
खुसी मान्नु, आफ्नो आमा जन्म दिने आमा कहाँ पाइन्छ? के अरे संसार देखाउने, धरती टेकाउने आफ्नो आमा बुवा, बुवा भेट्न भेट्यो भने आमा भाइ दाई भेट्यौ, भेटाइदिनु भयो उहाँ जहिले।
भयो हो त।
खुसी सरले हाँसेर जानु, रुँदैछ नजानु है।
भोलि पर्सि आउँदा हुन्छ।
भाग्यमानी, धन्यवाद।
रुन आँटेको तिमी?
होइन
होइन होइन,
होइन होइन होइन,
रुन आँटेको हो क्या? अनि बोल्दैन त आमाले भनेको कुरा एन्सरै दिँदैन त।
खुसीले एकदम
म घर जाँदैछु भन न, म घर जाँदैछु दिदी बहिनीहरू भाउजू निनी भन
अब खुसीले जानु, खुसीले
तपाईँहरू बस्नुहोस् है, राम्ररी भन्नु पर्दैन।
लु त, भन त, म घर जाँदैछु
खोइ त।
बस्नु त राम्रो
भनेर भन त,
रातो नरातो भयो
होइन, राम्रो छ, आउने
बिचरा टेन्सन भयो नि, टेन्सन भयो।
कान्छा
म घर जाँदैछु है, राम्ररी बस्नु भन्नु छैन
अब रमाइलो गरेर बस,
कान्छा कान्छा भन्थे,
सबैलाई भन त लु एकताल।
ल बस्नु है, जाने
खै भनेको घर जाने?
खोइ निनी भनेको
अब आऊ न बेला बेलामा आऊ, कोही कोही बेला आउनु जानु, अब चिन्यो भने होइन,
नि बस्ने
नआउनु।
अब
अब आयो भने फर्केर जानु
नआउने किन
आउनु त मन लाग्छ नि, उसलाई
सक्दैन रहेछ हौ, उतै बस्नु,
सकिँदैन।
जाँदैन नि।
परिवारसँग मिल्नु, बिहा गरिदिन्छ माइलाको पनि सुहाउँदो बुद्धो बिहा केटी पाउँछ नि त।
त्यति राम्रो भाइहरू रहेछ नि, काकाहरू उही अनुसारको पाइहाल्छ नि अनि होइन।
दर्शक हामी सँगै रहनु होला। आज इकु चाहिँ इलामको माई नगरपालिका वडा नम्बर 3बाट बिदाई भएर जाँदैछन्, आमालाई भेट्न जाँदैछन्।
ओडाको बिहा गर्नु ओडा
आज इकुको काका वडाको मान्छे पनि खोज्दैछन्। वडा अध्यक्षलाई, अध्यक्षज्यूलाई होला होइन?
आउनुभएको थिएन होला, आउनुभएको थिएन, आउनुभएको थिएन होला, आउनुभयो
हो, अध्यक्षज्यू भेटेरै जाने किन? दर्शक हामी सँगै रहनु होला। आज खुसीको माहौल छ। बिरु लिम्बूको मिडियामा चाहिँ इकु छेत्री, थापा छेत्रीको चाहिँ हामीले भिडियो सामग्री बजाएका थियौँ, प्रसारण गरेका थियौँ खोजमूलक। आज इकु पिताङलाई आज हामी चाहिँ उहाँको काका र भाइ गाउँघरको सबै आउनु भएपछि हामी लाँदैछौँ। हामी सँगै रहनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
गएर बोलाउनु न।
र वडा अध्यक्षलाई पनि बोलाइदिनु भन्नुहुन्छ। बोलाइदिनु नि त आमा, बोलाइदिनु न, बोलाइदिनु।
आउनुभएको छैन होला।
खुसीको सीमा रहेन इकुको। इकु खुसी लागेको छ?
कुदिरहेको छ मलाई जाने।
आमालाई भेट्नु जाने हो?
अँ
अनि किन नबोलेको?
अहिले मकैको राखेको, मकैको राखेको बोकिन। उहाँ भाउजू फोन गर्नु आउनु नि। ए यसलाई बोलाउनु पर्छ नि।
छाता भाइ, तिमी छाता उडाउ त।
मरेको मात्रै फोन गर्नु आउनु नि।
आउँछ आउँछ, आउनुहुन्छ ल, हुन्छ आउनुहुन्छ ल।
आउनुहुन्छ हौ? ओइ आउनुभयो होला, आउनुभयो होला नि।
अलि यता हो, ठिक छ, यताबाट हामी हेर्दैछौँ, त्यहाँबाट परेन, छाता उता उडाइदिने। छ्यामालाई नजिकै ल्यायो फेरि।
हुन्छ नानी,
ए छ्यामा त बिरामी हुन्छ, रुगामार्गी लागिरहेछ। अब एकैछिन अन्तिम कुरा राख्छौँ र बिदाई गर्छौँ।
हुन्छ।
छ्यामा, आज इकुले आमा भेटेर उसको खुसीको छेडै छैन, काका लिन आयो, खुसीको छेडै छैन।
छैन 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 नानी।
अन्तिम कुरा राखिदिनु छ्यामाले।
मैले अब के राखिदिनु, राम्ररी जानु इकु,
फोन गर्न आउनु नि हौ।
सुन्नु यता छ्यामा,
राम्ररी जानु, अब वहीँ बस्नु या अर्काको घरमा एकछिन राम्रो हुन्छ एकछिन नराम्रो हुन्छ होइन। आफ्नो घरमा गएर गरी खानु, राम्रो हेर्नु, आमा बिरामी छ अरे आमालाई स्याहार्नु सुसार्नु है, लुगाफाटा धोइदिनु, राम्रो गरी आमालाई हेर्नु है।
हुन्छ।
ल।
हुन्छ हुन्छ हुन्छ।
दर्शक अब हामीसँगै रहनु होला। इकुको बिदाईको कार्यक्रम पनि रहनेछ। इकु चाहिँ छेत्रीको, थापा छेत्रीको, र यिनलाई इकु पिताङ उपनामले चाहिँ सबैले चाहिँ चिन्थे भने आज इकुको काका र भाइहरू लिन आएपछि आज हामीले झापादेखि केही तलतिर, झिलझिलेदेखि केही तलतिर हामीले उहाँको चाहिँ आमा हुनुहुँदो रहेछ, दिदीहरू हुनुहुँदो रहेछ, दाईहरू भाइहरू हुनुहुँदो रहेछ, त्यहाँ हामी लाँदैछौँ। हामी सँगै रहनु होला, भिडियोहरू अन्तिमसम्म हेरेर साथ दिनु होला र हामी सँगै रहनु होला।